Hello guys, welcome to our Magar family channel. आज फेरि तपाईँहरूको अगाडि हामी उपस्थित भएका छौँ सानो एउटा क्लिप लिएर। यो चाहिँ साथीहरू विदेश जस्तो लाग्छ होला, तर विदेश होइन है साथीहरू, नझुक्किनुहोस्। हाम्रो देशमा पनि विकास गऱ्यो भने केही हुन्छ भन्ने एउटा उदाहरण पार्कमा आएका छौँ। तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूलाई अन्तिमसम्म हामी पुरा भिडियो देखाउनेछौँ। Thank you.
साथीहरू, यो चाहिँ विदेश होइन है, नेपालै हो। हाम्रो नेपालमा पनि विकास गऱ्यो भने चाहिँ एकदमै राम्रो हुने भन्ने कुरा चाहिँ यो पार्कले हामीलाई एकदमै मन छुयो, मलाई पनि। अवश्य पनि तपाईँहरूलाई पनि यो मन पर्नेछ। हाम्रो काठमाडौँको मुटु नजिकै, सहरको नजिकै भएको यो पार्कलाई हामी राम्रोसँगले हेर्दाखेरि चाहिँ एकदम सेन्टर के रमाइलो। तिमीलाई कस्तो लाग्यो? राम्रो छ नि है? पहिलाभन्दा धेरै राम्रो भएछ है, पहिलाभन्दा। जो चाहिँ हामी यो 6-7 वर्ष भयो होला यो ठाउँमा नआएको। 6-7 वर्षपछि आउँदाखेरि चाहिँ यो धेरै राम्रो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो। कसको टिकटक हो? हाम्रो दिदीबहिनीहरू टिकटकमा नाच्दै हुनुहुन्छ। के र त्यस्तो गम्भीर? जति पनि टिकटक हेर्छ त।
के हेर्दा नि हेर्नु नि यहाँ कस्तो राम्रो। मैले कुकुर किन्नु भन्दा मान्दैन नि, यस्तो कुकुर हेर्नु नि कस्तो राम्रो छ। एउटा किनौँ कि हामी पनि यस्तै।
यो पार्क चाहिँ मलाई एकदम राम्रो लाग्यो है। हजुरहरूलाई कस्तो लाग्यो? यहाँ चाहिँ यतिको भयो भने नेपालमा खासै मान्छेहरूलाई खोप लाउने ठाउँ चाहिँ छैन। यति गर्नुभएको चाहिँ धेरै राम्रो हो। विकास गऱ्यो भने चाहिँ विकास हुनसक्छ भन्ने एउटा नमुना पार्क चाहिँ मलाई चाहिँ यो चाहिँ लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोस् है, यो म सबै घुमाएर देखाउनेछु भिडियोमा, तपाईँहरूले हेर्दै गर्नुहोला। यो चाहिँ काठमाडौँको गोकर्णेश्वर नगरपालिकाभित्र पर्ने यो पार्क हो। शहीद पार्क भन्यो भने सबैले चिन्न सकिन्छ। र यो पार्कमा छिर्नलाई चाहिँ केही शुल्क गेटमा गेट पास पनि लिनुपर्ने हुन्छ, थोरै पैसा। तर जे भए पनि एकदम राम्रो गरी बनाउनु भएको छ उहाँहरूले, धेरै राम्रो बनाउनु भएको छ। यो एकदमै राम्रो बनाएको छ, किनभने धेरै मान्छेहरू यहाँ आकर्षित बनाउने पार्क बनाउनु भएको छ। खुसी लाग्यो। यो थोरै शुल्क तिरेर कुनै ठुलो कुरा होइन, ताकि यहाँ मान्छेहरू आएर इन्जोय गर्ने ठाउँ धेरै राम्रो छ। भिडियो खिच्ने, फोटो खिच्ने, हेर्ने, रमाइलो गर्ने धेरै मान्छेहरू आउनु हुँदो रहेछ। एकदम राम्रो छ। त्यही भएर यो हजुरहरू अवश्य पनि आउनुभएको होला। तर हामी चाहिँ धेरै वर्षपछि, सायद हामीले यहाँ 6-7 वर्षभन्दा अगाडि हामी आएको थिएन, अहिले यस्तो राम्रो भएछ। खुसी लाग्यो जो यो पार्क हेरेर। तपाईँहरूलाई कस्तो लाग्यो है? यो एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो पार्क। तपाईँहरू कस्तो लाग्यो हेर्दै गर्नुहोस् है, तपाईँहरूको राम्रोसँगले।
चटपटी चटपटी
के हो यो? किन यहाँ बसेर खाने?
चटपटी पानी आएको नि त, पानी आयो नि त।
खै केमा ल्याएको त्यसरी?
प्लास्टिकमा।
खानुहुन्न भन्यो भने तिमीलाई चटपटे खानुहुन्न भनेको हेर्न गाइस, बोकेर पुरै प्लास्टिकमा सबैजना पानी आउनु लाग्यो, बसेर खानलाई उचित छैन। त्यही भएर हामी चाहिँ अब लाग्यो घरतिर फर्केको। हामी चाहिँ अब फर्क्यो, पानी आउन लाग्यो, त्यही भएर मौसम बिग्रेको जस्तो भयो। चटपटे बोकेर सुनमायाले चट्ट फर्क्यो। अब हामी चाहिँ सुनमायाको चटपटे है कसरी खाने थियो आमा, कसरी खाने थियो?
कसरी खाने? वम गम राखेर।
ल साथी हो, पार्कमा घुमे घुमे स्वास्थ्य हुने चाहिँ होइन, हिँडेको पनि थियो हामी जङ्गलमा, हिँड्ने ठाउँ पनि थियो, तर हिँडेर स्वास्थ्य हुनुभन्दा चाहिँ हामीले अस्वस्थ खाना खाए। के गर्ने यार, खै जहिले पनि कन्ट्रोल गरौँ भन्छ, कन्ट्रोलै हुँदैन। साथी हो खाएँ ल, पिरो छ अरे एकदमै पनि। म सक्दैन। बाई बाई भन न,
बाई।
अर्को भिडियोमा भेटौँला भन न।
बाई, अर्को भिडियोमा भेटौँला।
राम्रो गरी भन न,
राम्रो रहेछ।
राम्रो भन्नु मिल्दैन
होइन, मलाई यहाँ जिब्रो पोलिरहेको छ क्या।
हो। ए बाई बाई साथीहरू, पछि भेटौँला।
यहाँ के गर्नु, बिर्गले मोमो खाउँ भनेको दिँदैन, यो चटपटेमा टार्यो।
चटपटे पनि पैसा तिरिहालेँ मैले अनि।
तिमीले त्यो मेरै पैसा भन्नु
तिमीले कहाँबाट ल्याउँछौ पैसा?
कहाँबाट ब्याङ्कमा पैसा।
एकदम ठुलो पानी पऱ्यो है साथी हो। ल साथी हो, चटपटे खाँदै पार घुमेर पानी आएर हतार हतार गरेर हामी साँच्चै नै फर्केँ। पानी चाहिँ साँच्चै नै फेरि जोर पऱ्यो हौ पानी पनि। ल साथी हो, फेरि हामी अर्को भिडियोमा भेटौँला। हामी यो पानी आएको कारणले तपाईँहरूसँग अहिले नै बाई बाई गर्छु। Bye bye.